व्यस्त जीवन र प्रकृतिको विकास भएसँगै हामी एकदमै अल्छी भएका छौँ गाइज। हामी जति अल्छी गर्छौँ त्यति नै रोगले चप्छ। स्वस्थ शरीर चाहिँ आजको मानिसहरूको सबैभन्दा ठुलो चुनौती बन्दै गइरहेको छ। नमस्ते सेवारो, welcome back to my YouTube channel guys। आज चाहिँ म हजुर समक्ष इभिनिङ वाकको भिडियो लिएर उपस्थित भएको छु। पहिलाको भने नि मैले हिजो आजको व्यस्त जीवनसँग मानिसहरू एकदमै एकदमै अल्छी भएका छौँ। हामी जति अल्छी गर्छौँ त्यति नै स्वास्थ्य बिग्रिने सम्भावना बढेको छ। पहिलाका मानिसहरू भेहिकल्स युज गर्थेनन्, कति दूरी पार गर्नुलाई पनि उनीहरू भारी बोक्नै छ भने पनि उनीहरू हिँडेर नै पार गर्थे। त्यसैले पहिलाको मानिसहरू एकदमै स्वस्थ र स्फूर्त थिए। तर अहिले हामी हेर्नुहोस् त, अलिकति हिँड्नु पर्दा पनि हामीलाई यस्तो खुट्टा दुख्छ, यस्तो गाह्रो हुन्छ क्या हिँड्नुलाई। हिँड्नु भनेको चाहिँ सबैभन्दा बेस्ट एक्सर्साइज हो क्या। हिँड्नु पऱ्यो भने हामीलाई पैसा पनि नलाग्ने, अब गाडी चढ्यो भने हामीले पैसा तिर्नुपर्छ। आफ्नो स्वस्थ शरीर पनि बन्ने र पैसा पनि नलाग्ने गाइस। त्यही भएर अब आज चाहिँ हामी हिँडेर जाँदैछौँ पार्कसम्म। सबैजनाले हेरेर साथ सपोर्ट दिनु होला है त भन्दै अब चाहिँ हामी लाग्यौँ गाइस। किप वाचिङ, हेरेर साथ दिनु होला।
तिमीहरू कहाँ गएको? जीवन लाग्यो। अब चाहिँ हामी इभिनिङ वाक बोक्नु गाह्रो हुन्छ क्या गाइज, एकदमै मोटाएर खाइरहनु भएको छ। त्यही भएर म चाहिँ साइकलमा कुदाएर हिँडिरहेको छु। नेपालतिर चाहिँ एउटा पार्क छ, हामी चाहिँ त्यो पार्कमा जानु लागेको। आज चाहिँ हामी जाने भनेको चाहिँ अन्त्य जाने भनेको थियो। फेरि एकजना चाहिँ अघि गइसक्नु भएको रहेछ क्या पार्कतिर, त्यही भएर त्यतै आउनु भनेर हामीलाई बोलाउनु भयो। अनि हामी पनि त्यतै लाग्दैछौँ गाइस। ट्याक्सी आउँदैछ है, ट्याक्सी ट्याक्सी। धेरै भयो भ्लगिङ नगरेको, त्यही भएर आज चाहिँ म यस्तो पार्कतिर जाँदाखेरि भ्लग गर्दै जाउँ भनेर चाहिँ गर्दै गएको हो। कस्तो राम्रो फुल फुलेर चाहिँ हुन्छ नि त्यहाँबाट। किन हाँस्नु बोलेको सुनेर दिदी चाहिँ म एक्लै बोलेर हिँड्दैछ, हाँस्दै हुनुहुन्छ है। भिडियो हाल्नु पऱ्यो क्या, धेरै भएन हालेको, त्यही भएर आज पार्कको भिडियो बनाएर हाल्नु पऱ्यो भनेर बोल्दै हिँड्दा तपाईँलाई त अचम्म लाग्यो क्या। यो चाहिँ कपनको सेतो गुम्बा है गाइस। त्यो चाहिँ यहाँ चाहिँ लामाहरू बस्नुहुन्छ। यस्तो छ सेतो गुम्बा भन्छ चाहिँ। बोल्नु न तपाईँ, किन चुप्पै लाग्नुभयो त? म त जाने बाटो नि बिर्सेछु यता गुम्बा देखाउँदा देखाउँदै। बोल्नु त दिदी, गफ गर्ने हरायो। मैले भिडियो बनाएँ गाइस, दिदी बोल्नै बोल्नु, दिदीको बोली नै हरायो।
गाइज फाइनली हामी चाहिँ पुग्न लागिसक्यौँ पार्कमा। पार्कको गेट चाहिँ यही हो। यो गेटमा चाहिँ के नाम लेखेको छ गाइज, यो पार्कको नाम चाहिँ मलाई थाहा भएन। नाम चाहिँ लेखेको छ तर नाम चाहिँ पुरै मेटिसकेको छ क्या गाइज। अब हामी चाहिँ भित्र प्रवेश गऱ्यौँ गाइज पार्कभित्र। पार्क चाहिँ यस्तो राम्रो छ हेर्नुहोस् त।
हरियाली ग्रिनरी यस्तो राम्रो छ कि एरिया पनि यति धेरै ठुलो छ कि यो पार्कको एकदमै ठुलो छ एरिया। र यहाँ चाहिँ धेरै मानिसहरू आउनुहुन्छ। यो पार्क चाहिँ लगभग यो एरियाको यही एउटा मात्रै होला जस्तो लाग्यो क्या मलाई पार्क। मैले यहाँ वरिपरि पार्क अन्ततिर देखाएको छुइनँ गाइज। हेर्नुहोस् न, दिदीको ऊ चाहिँ दिदीको छोरा हो, अनि अर्को चाहिँ अर्को साथीको छोरा हो। ऊ चाहिँ अघि आइसकेको छ गाइज। यहाँनिर टिकटक बनाउने मान्छे हुनु भने यस पनि भाइरल हुने हो गाइज। हेर्नुहोस् त यस्तो राम्रो छ कि यस्तो राम्रो छ। यहाँभित्र चाहिँ पस्नु अलाउड छैन, यहाँ चाहिँ चाबी लगाएको छ गाइज। खोइ किन लगायो त्यो चाहिँ मलाई राम्रो जानकारी भएन। यहाँ यस्तो राम्रो राम्रो फुल फुलेको छ, फेरि यहाँनिर भाइरल फुल पनि फुलेको छ। हेर्नुहोस् त यस्तो राम्रो प्रकृति। नेपाल चाहिँ प्राकृतिक सम्पदा र वन जङ्गलले भरिपूर्ण देश हो गाइज, यो चाहिँ मैले भनिराख्नु पर्दैन होइन। प्रकृतिको एक अभिन्न अङ्ग पनि हो। साथै हरियालीले चाहिँ प्राकृतिक सौन्दर्यलाई बढाउनुका साथै वातावरणलाई सन्तुलनमा राख्ने महत्त्वपूर्ण भूमिका खेल्छ पनि भन्छन् गाइज है। यो पक्का पनि हो। यस्तो राम्रो प्रकृतिले हेर्नु त भरिभराउ फुल पनि यस्तो राम्रो फुलेको छ। यो फुल चाहिँ एकदमै अहिले भाइरल भइरहेछ, यो पर्पल कलरको फुल यो यहाँ पनि रहेछ यो। तर प्रायः यो काठमाडौँको जुनसुकै ठाउँमा पाउँछ क्या यो फुल चाहिँ। अनि हेर्नुहोस् है, हामीलाई बोलाउने चाहिँ उहीँ हो। उहाँ चाहिँ आफ्नो छोरीलाई भिडियो खिच्नु लाउँदै हुनुहुँदो रहेछ। हामी चाहिँ यता बसेर हेर्दैछौँ, दिदी र म चाहिँ भिडियोमा बनाउँदै हुनुहुन्छ कि या फोटो खिच्दै हुनुहुन्छ त्यो चाहिँ हामीलाई थाहा भएन गाइज। हामी चाहिँ यता बसेर हेरिरहेछ, हामीलाई देखाएको छैन है। अनि दिदी र म चाहिँ कसो गर्छन् हामीलाई देखिसक्यो गाइज। अनि हामी पनि हाँस्दै यता आउनु भन्दैछ, अनि हामी पनि जान लाग्यौँ गाइज। हेर्नुहोस् है यहाँको प्रकृति, यहाँको यस्तो राम्रो छ। मैले चाहिँ नानीलाई घुराउँदै त्यहाँ लगेँ, उनीहरू पनि तलतिर आए। खोइ के भनिरहेछ हौ, मेरो माइकको नै साउन्डै अफ भएछ क्या त्यति बेला चाहिँ। फेरि हेर्नु न मैले भिडियो बनाउँदाखेरि चाहिँ, अनि मैले उनीहरूको भिडियो खिच्दैछु गाइज है। उनीहरू चाहिँ एकछिन पछि अब त्यो भिडियो खिचेको भनेर थाहा भएपछि चुपचाप बस्छन् क्या, बोल्दै बोल्दै हुँदैन है। भिडियो खिचेको भनेर थाहा भएपछि बोल्नु न मेरो भिडियोमा भन्दैछु म चाहिँ, उनीहरू चाहिँ नबोल्ने भनेर पुरै लजाइराखेको छन् गाइज। हेर्नुहोस् मेरो साथीहरू यस्तो छन् गाइज, बोल्दै नबोल्ने, क्यामेरा फेस नै नगर्ने, अनि मैले भिडियो खिचेको नि नलाउनु है हाम्रो भिडियो चाहिँ भनेर भनिराख्नु भएको थियो, तर मैले हल्का एडिट गरेर भिडियो लगाइदिएको छु। अनि यो चाहिँ मेरो सानो छोरी हो गाइज। मेरो सानो छोरी चाहिँ मोबाइल माग्दैछ क्या मलाई, म चाहिँ भिडियो गर्दैछु मोबाइल नदिनु खोजेको, यता अर्को नानीले मोबाइल हेर्दैछ नि त, त्यही भएर उसले नि मोबाइल मागिराखेको छ क्या। अनि दिदीहरू चाहिँ आफ्नै गफमा व्यस्त हुनुहुन्छ, म चाहिँ भिडियो खिचिराखेको छु गाइज। हेर्नु होला है हाम्रो भाइरल पार्क है, यो पार्कलाई चाहिँ भाइरल पार्क भनिदिनु पऱ्यो, नामै थाहा भएन, बाहिर लेखेको पनि मेटिराखेको रहेछ। अब मेरो सानो छोरीले चाहिँ खोइ के टिप्दैछ हौ, पत्ता टिप्दैछ। दिदीहरू चाहिँ गफमा व्यस्त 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 हुनुहुन्छ है। अर्को नानी चाहिँ मोबाइल हेर्नुमा व्यस्त। मेरो सानो छोरी चाहिँ हो मलाई मोबाइल माग्दैछ, मैले त्यहाँ भिडियो खिचिरहेको भएर मोबाइल नदिरहेको छु सानो, अहिले घरमा गएर हेर्नुपर्छ है भनिरहेको छु गाइस। हामी चाहिँ आएको यही पार्क हो, यो पार्कमा अब हामी एकछिन बस्छौँ, त्यस पछाडि चाहिँ जानु पर्ला गाइस। अहिले चाहिँ बेलुकीको 6:30 भइसकेको छ, यतिखेर त 6:30 बजी पनि उज्यालो नै हुँदो रहेछ है गाइस। हेर्नु त यस्तो उज्यालो छ।
हिजो त्यतिखेर हाम्रो बहिनीको छोरा तपाईँ
ए खाना मिठो पकाउनु भयो रे।
खाना पकाउने होइन, फोटो खिचेको थिएन। अनि
रिजन बहिनीलाई खेलाउ त एकछिन। बौद्धतिर जाने भने होइन त अनि यता माथितिर तिनचुलीतिर।
दुईजना उता ढिलो हुन्छ कि भन्ने। हामी आउने त म त्यही छु। अन्त उता म उता पुगेर अनि मोबाइल ल्याउनु त भनेको।
अन्डोमा।
यस्तो राम्रो पार्क मैले अघि गाइस कति देखाउँदै आएँ, हेर्नु त। मेरो माइक बिग्रेर म यति धेरै बोल्दै बोल्दै आएको थिएँ, सबै आवाज विहीन भएछ। मैले दिदीहरूसँग नि बोलेको आवाजै आएनछ। हेर्नु त, लाजले भुत्तुकै बोल्नै बोल्नुहुन्न। ए बोल्नु भनेको बोल्नै बोल्नुहुन्न। फुल फुलेर पहेँलै भयो। ओरिजन, तिमीलाई तिम्रो उयो युट्युब च्यानल छ होइन? अनि मेरो युट्युब च्यानलमा बोल न त, तिमीलाई के भन्नु मन छ भन त, भन त, भन न आशिषलाई भन, भिडियो लाइक सब्सक्राइब गरिदिनु भन न, आउँदैन भन्नु। यस्तो राम्रो छ गाइस यहाँको पार्क चाहिँ। यो चाहिँ फैकामा रहेको पार्क हो। यो पार्क चाहिँ हेर्नु त, भाइरल फुल पनि फुलिरहेको छ, यस्तो राम्रो फुलिरहेको छ। यो चाहिँ यहाँनिर टिकटक स्टार नभएर हो गाइस, यहाँनिर टिकटक स्टार हुनु भने यो ठाउँ चाहिँ भाइरल भइसक्थ्यो।
आजै ल्याउँदैन, भोलि नै ल्याउने हो भनेपछि अनि मलाई
यस्तो राम्रो छ हेर्नु त, यस्तो ग्रिनरी, स्वच्छ सफा हावापानी भएको बोट बिरुवा पुरै भएको। अनि यहाँभित्र चाहिँ उयोहरू पनि छ, तर यहाँभित्र चाहिँ जानु मिल्दैन रहेछ गाइस, खै किन हो, चाबी लगाइरहेको छ। फुल फुलेर पहेँलै भयो। मेरो दिदीहरू बोल्दै बोलेनन् हौ गाइस, मेरो भिडियोमा बोल्न लाउनु पऱ्यो भनेको त यस्तो राम्रो टोन छ कि फेरि बोल्यो भने बोल्नु नमानेर तपाईँहरू सुने सुने हुनुहुन्छ, बोलेको सुन्यो भने बोल्नु भनेको। बिबी आउनुहोस्, कहाँ गएको थियो? खै अञ्जना, खै कता अञ्जना उता अरे। तिम्रो साइकल खोइ त नि, साइकलमा बस्छ त सानो सानो मान्छे, मेरो सानो ज्ञानी छ। ल बस ल, बस, साइकलमा बस न, ल बस। कताबाट जानु? यता माथिबाट जाउँ न, साइकल कुदाउने ठाउँ पनि छ नि त त्यता होइन? यो कपाल कस्तो राम्रो आएको हौ, यहाँ हेर्नु न कपाल। ओइ सानी, यहाँ त खोल्टर। अञ्जना कता गयो सानी? उता गयो। तिमी कहाँ आएको? तिमी चाहिँ कहाँ आएको त? पार्कमा आएको हो कि होइन? पार्कमा के गर्नु आएको हो? खेल्नु आएको हो? रात पऱ्यो कि दिउँसो छ अहिले? अहिले राति भयो कि दिउँसो छ सानो? हँ भन त, राति छ कि दिउँसो छ? बोल्दैन त। ओइ पन्टु,